खाना र मान्छेको सम्बन्ध धेरै पुरानो छ। पहिलाको जमानामा मान्छेले शिकार गरेर खानु पर्थ्यो भने अहिलेको टाइममा चाहिँ राम्रो ठाउँ खोज्नुपर्छ। फेरि राम्रो ठाउँ भन्नाले झकी झकाउ, टेबल राम्रो, हेर्दा राम्रो हुनुपर्छ भन्ने मलाई लाग्दैन, मात्र टेस्ट र मिठो बोली हुनुपर्छ जस्तो लाग्छ। त्यसैले म आज पोखराको मोस्ट पपुलर ठाउँ जुन हजुरहरूले सोसल मिडियामा चाहिँ देखिराख्नु भएको थियो, त्यो ठाउँहरूमा गएर म चाहिँ त्यो ठाउँको अनेस्ट रिभ्यू गर्न जाँदैछु। सो अब म लाग्दैछु राष्ट्र ब्याङ्क चोकमा रहेको कोसेली खाजा घरमा।
अहिले चाहिँ हामी आइसक्यौँ यहाँ राष्ट्र ब्याङ्क चोकभित्र रहेको कोसेली खाजा घरमा। चाहिँ हामी सबै भेज आइटमहरू ट्राई गर्न गएका छौँ र अब हेरौँ है, हामीले चाहिँ अर्डर पनि दिइसक्यौँ। यहाँको चाहिँ इन्भाइरोमेन्ट चाहिँ होइन एकदम क्राउडेड छ, एकदम मोस्ट क्राउडेड ठाउँ रहेछ यो चाहिँ यहाँको। तर यहाँ पाउने भनेको मात्र भेज आइटम मात्रै रहेछ सबै। त्यही पनि अब हामी चाहिँ आज भेज आइटम ट्राई गर्न जाँदैछौँ। सो let's see. हाम्रो चाहिँ यहाँ धेरै लामो पर्खाइपछि होइन मोमो र परोठा चाहिँ आयो होइन, तर हामीले टोफु ससेज पनि भनेका थियौँ, त्यो चाहिँ अझै आएको छैन। ल अब हामी चाहिँ मोमो टेस्ट गर्न जाँदैछौँ है। मोमोको टेस्ट पनि एभरेज छ है, त्यस्तो दामी चाहिँ लागेन मलाई। परोठा आयो अब। परोठा चाहिँ होइन दामी रहेछ है। हजुरको यहाँ आलु चाहिँ होइन मजाले खाँचेर हालिदिनु हुँदो रहेछ। हामीले चाहिँ खाना होइन सफाचट हालिसक्यौँ। हामीले चाहिँ टोफु ससेज मगाएका थियौँ तर अझै आएको छैन, तर ढिलै हुन्छ जस्तो छ है। यहाँ चाहिँ अलि टाइम चाहिँ लाग्ने रहेछ, तर खाना चाहिँ होइन ठिकै हो, त्यस्तो दामी भन्नाले दामी पनि होइन, त्यस्तो नराम्रो भन्नाले नराम्रो पनि छैन। प्रसिद्धले अब मोमोलाई चाहिँ कति रेट गर्छस् 10मा?
मोमो 20 मिनटको वेटिङमा ठिकै लाग्यो।
ठिकै लाग्यो होइन। 20 मिनट हामीले भेज मोमोको लागि वेट गऱ्यौँ, त्यो चाहिँ होइन वर्थ it थियो अब। अनि परोठा पनि होइन आलु चाहिँ मजाले खाँचेर दिएको रहेछ होइन, आलु परोठा पनि मलाई चाहिँ राम्रै लाग्यो है यहाँको। अब हाम्रो बाँकी रह्यो अब टोफु ससेज टेस्ट गर्नलाई। हाम्रो चाहिँ होइन फाइनल्ली यो टोफुको ससेज पनि आइसक्यो है। अब लगभग 25 मिनटको वेटिङ पछि बल्ल आयो है। अब म चाहिँ टेस्ट गर्न जाँदैछु। चिकन हो र यो? त्यही भएर चाहिँ होइन चिकनको जस्तै छ है फेरि। मलाई मन पर्यो, सबैभन्दा दामी यो लाग्यो मलाई यो ठाउँको। हामीले चाहिँ होइन पानी परेको मौका छोपेर होइन टाइम पासको लागि चाहिँ यस्तो गरेर बसेको है हामी चाहिँ।
कोसेली खाजा घरमा खाजा खाएर म लागेँ नदीपुरमा रहेको सोसल मिडियाको मोस्ट फेमस ठाउँ हमाल खाजा घरमा।
अहिले चाहिँ हामी आएका थियौँ हमाल खाजा घरमा। यहाँको आलु चप चाहिँ होइन एकदम फेमस छ है यो नदीपुर एरियामा। अब म चाहिँ यो ट्राई गर्न जाँदैछु। दामी है यहाँको आलु चप चाहिँ। अचार पनि होइन एकदम पिरो पिरो रहेछ है। टक्क आलु चपसँग खानालाई चाहिँ होइन सुट गर्छ यो चाहिँ। यहाँको चाहिँ यो पिरो अचार चाहिँ नि खानुभयो भने होइन एक्सट्रिम लेभलमा रहेछ। कोक आए पनि यहाँको चाहिँ होइन चप चाहिँ दामी छ कि, म कन्ट्रोलै गर्छ छैन, पिरो भए पनि खाना मैले छोडेको छैन कि फेरि।
हमाल खाजा घरको चप चाहिँ फुड हन्टरहरूले भनेको जस्तै मिठो रहेछ। हजुरहरूले पनि गएर ट्राई गर्न सक्नुहुन्छ। अब हामी चाहिँ लाग्यौँ चौथेमा रहेको एसएनडी कटेज एन्ड रेस्टुरेन्टमा।
अहिले चाहिँ हामी आइसक्यौँ यो चौथे बिपी मार्गमा रहेको एसएनडी कटेजमा। अहिले चाहिँ हामीले चाहिँ यहाँ मोमो मगाएका छौँ, चाउमिन मगाएका छौँ र हामीले मगाएका छौँ सुकुटी। यहाँको चाहिँ स्पेसल भनेको सुकुटी हो भन्ने थाहा पाएर हामीले चाहिँ सुकुटी मगाएका छौँ। र अहिले चाहिँ हामीसँग चाहिँ कोक आइसक्यो। म चाहिँ यो कोक पनि रिभ्यू गर्छु है, नेचुरल टेस्ट छ। हाम्रो चाहिँ अहिले चाउमिन आइसक्यो है। अहिले चाहिँ मैले चाउमिन टेस्ट गर्न जाँदैछु। यहाँको चाउमिन चाहिँ हेर्दाखेरि चाहिँ पुरै होइन लोकल टेस्टमा होला जस्तो छ है। चाउमिन पनि मिठो लाग्यो मलाई एकदम के होइन, हजुरको हामीले घरमै बनाए जस्तो टेस्टमा खाएको यो चाउमिन चाहिँ यहाँको चाहिँ। प्लेटिङ चाहिँ होइन अलि अब ल्याउँदाखेरि हल्लियो कि के भयो है यहाँ। अहिले चाहिँ हाम्रो सुकुटी चाहिँ आइसक्यो है गाइज।
सुकुटी पनि डिसेन्टै लाग्यो मलाई है, हल्का बढी चाम रहेछ, तर हाम्रो अर्को ठाउँ पनि छ त्यहाँको सुकुटी भन्दा चाहिँ नर्मली रहेछ यहाँको सुकुटी चाहिँ है। त्यही पनि अब यहाँ चाहिँ एउटा यो चाहिँ खाली छोड्ने चाहिँ होइन, यहाँको चाहिँ सिस्टमै रहेछ क्या है, एउटा मात्रै अचार बनाउनु हुँदो रहेछ जस्तो माने मैले चाहिँ है। सुकुटी ठिकै छ हजुरको, हल्का स्मोकी स्मोकी फ्लेभरमा होइन, यो आगोमै सेकेको सुकुटी रहेछ।
एसएनडी कटेजको मोमो र चाउमिन चाहिँ ठिकै हो, बट सुकुटी चाहिँ स्मोकी फ्लेभरमा मिठो रहेछ। अब हामी जाँदैछौँ one of the most famous Himalayan Yeti naan house and रेस्टुरेन्टमा। यो एरियामा चाहिँ धेरै कलेजहरू भएको कारणले स्टुडेन्टहरू बिच चाहिँ फेमस छ। यदि हजुरहरू यो एरियामा पढ्नुहुन्छ भने एक न एकचोटि यो ठाउँमा अवश्य नै हजुरहरू आइपुग्नु भएको छ होला।
हामी चाहिँ अहिले आइसक्यौँ यो हिमालयन यति रेस्टुरेन्ट एन्ड क्याफेमा। आज चाहिँ हामी ट्राई गर्न जाँदैछौँ किमा नान अनि बफ र चिकनमा, अनि त्यो पछि हजुरको हामीले मोमो पनि भनेका छौँ र हामीले सेफली पनि भनेका छौँ र हामी यो ट्राई गर्छौँ र यहाँको कस्तो रहेछ खाना हामी चाहिँ रिभ्यू गर्छौँ है। हाम्रो चाहिँ होइन सबै अर्डर आइसक्यो। अब हामी चाहिँ मगाएका थियौँ किमा नान, मोमो प्लस सेफली। अब हामी चाहिँ ट्राई गर्न जाँदैछौँ। सुरुमा म ट्राई गर्छु मोमो। मोमोको पिठो चाहिँ अलिक बाक्लो बाक्लो रहेछ, तर किमा नान चाहिँ होइन यहाँको चाहिँ हेर्दै खाम खाम भइसक्यो मलाई है, तर दामी रहेछ है किमा नान चाहिँ, र सेफली पनि दामी छ। हामी चाहिँ ट्राई गर्छौँ अब। हामीले चाहिँ खाना सकिसक्यौँ है। हामीलाई चाहिँ नान चाहिँ दामी लाग्यो, तर मोमो चाहिँ होइन अलि काँचो काँचो टाइपको रहेछ है, अलि मोटो मोटो खालको रहेछ। मोमो चाहिँ ठिकै हो, तर नान खानको लागि चाहिँ एकदम दामी ठाउँ रहेछ यो। हजुरहरू पनि आउन सक्नुहुन्छ, नदीपुर वडा कार्यालयको मुनि न्यू ग्यालेक्सी कलेजको माथि। हजुरहरू आएर यहाँको चाहिँ नान चाहिँ ट्राई गर्न सक्नुहुन्छ। नान चाहिँ म रिकमेन्ड गर्छु, अरू खानेकुराहरू चाहिँ रिकमेन्ड गर्दिनँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
हिमालयन यतिको नान र सेफली चाहिँ दामी रहेछ, बट हामीले ट्राई गरेको मोमो चाहिँ सोचे जस्तो भएन। अब हामी चाहिँ लाग्दैछौँ डेमसाइड स्थित रहेको चिया मञ्चमा।
अहिले चाहिँ हामी आइसकेका छौँ यहाँ चिया मञ्च डेमसाइड। अहिले चाहिँ हामीले चाहिँ चिया मगाइसकेका छौँ, मसला चिया, र हामीले मसरुम पिज्जा पनि मगाइसकेका छौँ। अब हामी चाहिँ चिया चाहिँ टेस्ट गर्न जाँदैछौँ। अब चिया त अब नर्मली जस्तो हुने भयो होइन, तर त्यस्तो मसला चिया भन्दैमा त हल्का हल्का मसलाको फ्लेभर आउनु पर्ने होइन, तर यहाँ चाहिँ त्यस्तो फिल चाहिँ आएन है मलाई। ओभरअल हेर्न पर्दा चिया ठिकै छ। अब पिज्जा हेरौँ अब कस्तो हुन्छ। हामीले चाहिँ अहिले यहाँ पिज्जा मगाएका थियौँ है। पिज्जाको साइज त सानै हो। अब म चाहिँ होइन पिज्जा चाहिँ टेस्ट गर्न जाँदैछु है। चिज पुरै निक्लेर गयो यहाँ। साह्रै तातो रहेछ है। मसरुम त अब देख्दै देखिनँ त मैले यहाँ है, मसरुमै खोज्न पर्ने जस्तो स्थिति रहेछ मसरुम पिज्जामा। ठिकै छ, त्यो पनि स्वाद चाहिँ एभरेज हो, त्यस्तो वाउ होइन। यस्तो होइन कटिङ पनि होइन राम्रोसित भगेको छैन कि, ठिकै छ। यसमा चाहिँ सुधार गर्नुपर्छ चिया मञ्चले। हामी चाहिँ यो चिया मञ्चमा आएका थियौँ होइन, तर हेर्नु त यहाँ यो मसरुम पिज्जा मगाउँदाखेरि यो हड्डी हो कि प्लास्टिक हो कि के हो यस्तो हो यो है। सुदन गुरुङको होइन प्लेटमा भेटिँदाखेरि त होइन 3 लाख कि कति लाख फाइन तिराएको थियो भने अब हामीले चाहिँ यहाँ के भन्ने, यस्तो कम्प्लेन गर्ने चाहिँ एउटा कुनै निकाय छ भने होइन यो भिडियो चाहिँ उहाँहरूसम्म पुऱ्याइदिनु होला। यही हो हाम्रो भन्ने चाहना होइन। घाँटीमा अड्केको भए के हुन्थ्यो, यो चाहिँ भएन है यो चिया मञ्चको चाहिँ होइन।
अब यहाँको त एक्सपिरियन्स के सेयर गर्नु, हजुरहरूले देखिहाल्नुभयो मसरुम पिज्जामा हड्डी हो कि यो प्लास्टिक हो, यो भेट्टियो। यो ठाउँ चाहिँ हामी अझसम्म गएको ठाउँहरूमध्ये एकदम प्रिमियम ठाउँमध्ये एक गनिन्छ।
तर यहाँको हस्पिटालिटीहरू मलाई केही पनि राम्रो लागेन र एक्सपिरियन्स पनि सबैभन्दा झुर भयो। अब यो सानो कुराले के इस्यु बनाउने भनेर चाहिँ हामीले चाहिँ केही पनि बोलेनौँ, तर मलाई चाहिँ यो ठाउँ चाहिँ त्यति सुइटेबल लागेन। यहाँको चिया चाहिँ राम्रो हो, तर यो फुडमा चाहिँ क्वालिटी चाहिँ भएन। अब क्वालिटी भन्दा नि हाइजिनिक चाहिँ भएन। हजुरको अब मसरुम पिज्जामा हड्डी भेट्टिनु भनेको त सानो कुरो त होइन। र अब रात पनि धेरै भइसकेको थियो, त्यही कारणले हामी चाहिँ अब घरतिर लाग्यौँ। हामीले आज पाँचवटा ठाउँमा गएर ट्राई गऱ्यौँ। पाँचवटा ठाउँहरूमध्ये हामीलाई चाहिँ होइन ठिकै ठिकै लाग्यो, तर फुड हन्टरहरूले चाहिँ कुनै ठाउँमा चाहिँ राम्रो खानालाई राम्रो भन्नुहुँदो रहेछ भने कुनै ठाउँमा खाना नराम्रो भए पनि उहाँहरूले राम्रो खाना रहेछ भनेर भन्नुहुँदो रहेछ। यो चाहिँ गर्नु भएन हजुरहरूले है। अब सबैजना मान्छेहरूले चाहिँ हजुरहरूकै रिभ्यूहरू हेरेर होइन त्यहाँ जानुहुन्छ आफ्नो फ्यामिलीलाई लिएर होइन, केही मिठो खाना खाउँ भनेर। तर हजुरहरूले भने अनुसारको एक्सपेक्टेसन चाहिँ बिट गर्न सकेन भने उहाँहरू चाहिँ हर्ट हुन सक्नुहुन्छ होइन। त्यही भएर हजुरहरूले चाहिँ अनेस्ट रिभ्यू दिँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ म हजुरहरूलाई नि सजेस्ट गर्न चाहन्छु। यति भन्दै म यो भिडियो चाहिँ यहीँ टुङ्गाउन जाँदैछु र आउने दिनहरूमा नयाँ नयाँ कन्टेन्ट लिएर चाहिँ हजुरहरू सामु चाहिँ उपस्थित हुने नै छु। तबसम्मको लागि।